दिदी, माइजूले नाटक गरिरहनु भएको छ। मामाको केही पनि गल्ती छैन, यो सब गल्ती त माइजूकै हो।
हो भान्जी, मालतीले भनेको कुरा ठिक हो। यसले मालती भान्जीलाई बेलुका मात्रै आउनु भनेर घरबाट निकालेकी रहेछ।
हो लच्छे, बिर्सिदे अब टुल्कीलाई। अब उसलाई उसकै जिन्दगीमा रमाउन दे। यदि तिमीहरूको सम्बन्ध राम्रो हुन्थ्यो भने ल हेर त, बिहे गरेका यतिका समय भइसक्यो, यतिका समय हुँदा पनि सम्बन्धमा यसरी किन दरार आइरहन्थ्यो भन त? तिमीहरू दुईजना एउटै घरको छानो मुनि हुँदा पनि तिमीहरूले एकअर्कालाई कहिल्यै बुझ्न सकेन।
तिमी चाहिँ उहाँहरूको यहाँ यत्रो पिलेर बसेको छौ, तर उहाँहरूले तिमीलाई आफ्नो कहिल्यै सम्झिनु भएन।
आदित्य, मलाई लाग्छ अहिले उहाँहरू निकै नै ठुलो अप्ठ्यारोमा पर्नु भएको छ।
मलाई माफ गरिदे बाबु, तैँले टुल्कीलाई धेरै माया गर्न थालेको रहेछ, तर आज मैले जुन दृश्य मेरो आँखाले देखेँ त्यो दृश्य तैँले तेरो आँखाले देखेको भए त्यहाँ जे पनि हुन सक्थ्यो। त्यसैले म आज तँलाई यो गाउँबाट धेरै टाढा लाँदैछु बाबु।
I'm sorry.
It's okay.
होइन, यो नाति केटो कहाँ गयो? अहिले भर्खर त यतै थियो। मेरो आँखाले त अहिलेसम्म फेल खाएकै छैन, त्यो मेरै नाति केटो हो।
टुल्की, तिमीले बिहानदेखि केही पनि खाएको छैनौ, भोकायो होला है?
छैन आदित्य, मलाई भोक लागेको।
होइन नअघि होइन।
त्यस्तो भनेर कहाँ हुन्छ टुल्की, हिँड जाउँ केही खाजा खाउँ। हिँड न हिँड। बस्नु।
के हेरेको आदित्य?
केही पनि भएको छैन, तिमीलाई हेरेको।
किन मेरो फेसमा के लागेको छ?
त्यस्तो केही पनि लागेको छैन। टुल्की के भयो, के खोजेकी?
आदित्य, मैले आमालाई यहीँ देखेको थिएँ, तर हेर न आमा कता जानुभयो।
होइन होला, तिमीलाई भ्रम भयो होला टुल्की।
होइन आदित्य, मेरो विश्वास गर न, आमालाई मैले यहीँ देखेको थिएँ, तर आमा कता जानुभयो भयो। आदित्य, आमा यतै हुनुहुन्छ होला, हिँड न हिँड, आमालाई खोजौँ।
ल केटा हो, यसपालि त म तिमीलाई निकालेर लिएर आएँ। आइन्दादेखि समाजलाई घातक हुने कामहरू कहिले पनि नगर्नु।
हस्
हेलो निरज भाइ,
दाइ कता हुनुहुन्छ?
म यहीँ चिया पसलमा।
ए हो र दाइ, म यता काठे डाँडातिर छु, हजुरलाई भेटौँ कि भनेको।
ल ल भाइ बस्दै गर है, म आइहालेँ।
ए हुन्छ दाइ।
ल भान्जी छिटो खाऊ, उहाँ निरज भाइले बोलाइसके। साउनी हाम्रो कति पैसा भयो होला?
दाइ आइपुग्नु भयो?
अँ भाइ, के काम थियो र हतार हतार फोन गरेर बोलायो?
अब बिहान मिटिङ परेर म निस्किहालेँ। अनि आदित्य र टुल्की मान्छे खै नि?
ए टुल्की भान्जी र आदित्य उता बजारतिर खोज्न गएका छन्, अनि भान्जी र म पनि यसो केही खबर पाइन्छ कि भनेर चिया पसलतिर आएको नि भाइ।
दाइ हजुरलाई एउटा कुरा भन्न थियो, तर त्यो कुरा हजुरलाई कसरी भनौँ?
भाइ के हो र त्यस्तो कुरा, भन न, केही पनि हुँदैन। के हो कुरा?
दाइ दिदीले मलाई जे जे कुराहरू भन्नुभयो त्यो यथार्थ कुराहरू हजुरलाई मैले भन्न नसकेर बिहान हजुरको घरबाट गएको हो।
भाइ एकैछिन यता भान्जी बस है। कुरो के हो निर्धक्कसँग भन्दा हुन्छ।
दाइ हजुरको ज्वाइँको र मेरो भान्जाको ठुलै झगडा परेको रहेछ, तर यो झगडाको मुख्य कारण चाहिँ त्यो आदित्य भन्ने रहेछ। त्यसपछि मेरो दिदी र भिनाजुको पनि झगडा परेछ। दिदी र भिनाजुको झगडा पर्नुको कारण चाहिँ टुल्कीको सासू रहेछन्।
भाइ तिमी यो के भन्दैछौ?
हो दाइ, त्यो गाउँमा आदित्य मास्टर भएर गइसकेपछि टुल्कीको र आदित्यको नराम्रो सम्बन्ध छ भनेर गाउँभरि हल्ला फैलिएछ। त्यही कुराले गर्दाखेरि लच्छी ज्वाइँ साहब तनावमा हुनुहुन्थ्यो अरे। फेरि त्यही बेला मेरो भान्जा गएर पैसा माग्नु भएछ। पैसा माग्न जाँदाखेरि लच्छी ज्वाइँ साहबले मेरो भान्जालाई कुट्नु कुटेछन्। त्यही रिसमा दिदीले परिवारलाई गाउँ निकाला गरिदिनु भएछ। हुन त दाइ तपाईँ पनि यतै हुनुहुन्छ, म पनि यतै छु। सत्य कुरा के हो थाहा भएन। अनि अर्को कुरा दाइ, मेरो भिनाजु र टुल्कीको सासूको बिच लसपस चलेको थियो अरे। ज्वालामुखी नफर्कन्जेल म यो घरबाट जाँदैन भनेर जिद्दी गरेर बस्नु भएको छ अरे।
भाइ तिम्रो दिदी सबै झुट बोलेकी हुन्। यदि त्यो कुरा साँचो हुन्थ्यो भने आज आदित्य बाबु र टुल्की भान्जी भएर दिनरात सम्धिने जीवहरूलाई खोज्न किन हिँड्थे ल भन त? टुल्की भान्जी र आदित्य भएर सम्धिनेहरूलाई खोज्न न भोक न तिर्खा भनेर दिनरात खोजिरहेका छन्। मैले यदु भाइलाई खास कुरा के रहेछ भाइ भनेर बुझ्न लगाएको थिएँ। रिसाउन चाहिँ नरिसाउ भाइ, यदु भाइले तिम्रो दिदीलाई भेटेर मलाई फोन गरे अनुसार गल्ती चाहिँ तिम्रो दिदी र तिम्रो भान्जाको रहेछ।
दाइ यसमा रिसाउने कुरै छैन नि। अब हजुरले भनिसकेपछि त मैले माने।
भाइ मैले तिमीलाई फोन गरेर बिहान बोलाउनु कारण के छ भने यहाँ त मान्छे हराएका छन्। पशु पन्छी हराउँदा त दिनरात गरेर खोज्छौँ भने यहाँ त तिन तिनजना मान्छेको जिन्दगीको कुरो छ। भान्जी सम्झिने जीवहरू हराएदेखि आत्तिको आत्तै छन्, राम्ररी निदाउन पनि सकेकी छैनन्। भान्जीको त्यो बिजोग देखेर म त पुलिस केस गरौँ भनेर अगाडि बढ्दै थिएँ। तिम्रो दिदी भएको नाताले एकचोटि तिमीसँग सल्लाह गरौँ भनेर कुरेर बसेको, नत्र मैले पुलिस केस गरिसक्थेँ।
दाइ अब हजुरले चिन्ता नगर्नुहोस्, उहाँहरूलाई हामीले जसरी पनि खोज्नेछौँ। मैले चिने जति सबै मान्छेहरूलाई खबर गरेर खोज्न लगाउनेछु। हजुर चिन्ता नगर्नुहोस् दाइ, हजुर ढुक्क हुनुहोस्। उहाँहरू भेटिसकेपछि सत्य तथ्य थाहा पाएर अगाडि बढाउँला। अहिले जाउँ दाइ।
हुन्छ भान्जी आऊ।
साउजी, साउजी, खै एउटा समाचार एउटा सेल दिनु न।
हजुर हस्। केटो, ओ केटो, यहाँ दिदीलाई एउटा समाचार एउटा सेल ल्याइदियो त।
नाति केटो त यहाँ?
हजुरआमा, तपाईँ?
अनि खै त आमा र हजुरआमा? होइन, किन केही पनि बोल्दैनस् त?
होइन, खाजा खान आएको मान्छे यहाँ के को हल्ला यो?
साउजी, मैले हल्ला गरेकी होइन, यो मेरो नाति केटो हो। उहाँ गाउँै छोडेर आमा र हजुरआमा सबै आएका।
ए, त यहाँ गाउँ छोडेर आएको हो?
साउजी हो, यो गाउँ छोडेर आएको हो। अनि काम गर्नलाई यो मात्रै आएको हो कि आमा र हजुरआमा नै आएका छन्?
यहाँ त यो एक्लै आएको थियो।
ए नाति केटो, भन्न भन्, आमा र हजुरआमा कहाँ छन् नि?
उता परतिर हुनुहुन्छ।
लौ त मलाई भेटाइदिइहाल। होइन, यो किन भनेको सुन्दैन? ल आइज, खुर्क आइज।
होइन, मेरो यो खाजाको पैसा तिर्नु पर्दैन?
साउजी, तपाईँको खाजा के खानु त के, मैले छोएको पनि छैन। अरूलाई बेच्नु न मलाई कस्तो हतार छ। ल हिँड, हिँड, हिँड।
ए मैले अब यस्तो कसरी व्यापार गर्नु त?
आमा, आमा,
छोरी, त यो अवस्थामा तेरो या यस्तो बिजोग मैले तँलाई कहाँ कहाँ खोजिनँ।
लछे, आमाले लिएर गइहाल भनेको सुन्दैनस्?
हजुरआमा हिँड्नु।
म जाँदिनँ, म तँसँग कुरा गर्नु छ। मैले तिमीहरूलाई कहाँ कहाँ खोजिनँ, तिमीहरू भने यहाँ आएर यस्तो बेइज्जत गरेर बस्ने। वा, म तँसँग कुरा गर्छु।
साउजी, साउजी
के पो?
हेर्नु न, गाउँबाट आमा आएकी रहेछन्, हामी एकछिन कुरा गरेर आउँछौँ है।
ल अलि छिटो आउने।
आमाहरूलाई खोजेको पनि यतिका दिन भइसक्यो, तर हामीले कतै पनि भेट्न सकेनौँ। आदित्य, तिमीलाई एउटा कुरा भन्छु, मान है।
के कुरा हो भन न टुल्की?
अब तिमी गाउँ फर्क, आमाहरूलाई म आफै खोज्छु। तिमी गाउँ फर्केर आफ्नो कामलाई निरन्तरता देऊ। बेकारमा तिमी आफ्नो जिन्दगीको इम्पोर्टेन्ट टाइम किन बर्बाद गर्छौ? आमाहरूलाई खोज्नको लागि त मामा म छँदैछौँ नि, हामी खोज्छौँ उहाँहरूलाई। त्यसैले तिमी अब मेरो चिन्ता नगर, आफ्नो जिन्दगीको चिन्ता गर।
मेरो जिन्दगी त
के तिम्रो जिन्दगी?
केही होइन। टुल्की, म तिमीलाई एउटा कुरा सोध्छु, अन्यथा नलिय है।
के कुरा हो भन न।
टुल्की, यदि तिम्रो परिवार कहिले पनि भेटिनु भएन भने, मेरो मतलब यदि तिम्रो परिवारले तिमीलाई कहिले पनि भेट्न चाहनु भएन भने, के तिमी जिन्दगीभरि नै उहाँहरूलाई पर्खेर बस्छौ?
आदित्य, तिमीले यस्तो कुरा एक्कासी किन गर्यौ? के भयो तिमीलाई?
तिमीले उहाँहरूलाई खोजेको यत्तिका दिन भइसक्यो, तिमीले उहाँहरूलाई नसम्झेको पल छैन, तर पनि उहाँहरूले एकचोटि तिमीलाई सम्पर्क गर्न खोज्नु भएको छैन त। आखिर तिम्रो गल्ती नै के थियो र उहाँहरूले तिमीलाई सम्झिन आवश्यकता ठान्नु भएन? मैले तिमीलाई यो कुरा भन्नलाई धेरै कोसिस गरेको थिएँ। अघि तिमी आमालाई देख्यौ भनेर आत्तिरहेको थियौ नि, त्यो देख्दा मलाई एकदमै दुःख लाग्यो टुल्की। त्यसपछि मैले यो प्रश्न सोध्न बाध्य भएँ। गल्ती त लौरेको परिवारको थियो, तर सजाय तिमीले भोगिरहनु परिरहेछ टुल्की। यदि मेरो कुराले तिम्रो मन दुखेको भयो टुल्की, I'm sorry.
Sorry भन्न पर्दैन। हुन त तिमीले भनेका सबै कुराहरू ठिकै नै हुन्, तर खोइ आदित्य, उहाँहरूले मलाई किन सम्पर्क गर्न खोज्नु भएन त्यो त मलाई पनि थाहा छैन। उहाँहरूले मलाई सम्पर्क गर्न चाहनु भएन भन्दैमा मैले पनि उहाँहरूलाई बेवास्ता गरेर बस्न सक्दिनँ आदित्य। म स्वार्थी बन्नै सक्दिनँ। तिमीलाई पनि थाहा छ त मेरो बानी। छोडिदेऊ यस्ता कुराहरू, हिँड जाउँ, हिँड।
होइन ज्वाला, त के भयो कि? म मरेकी थिइनँ, यो बजारमा आएर दुनियाँको जुठो भाँडा माझेर बसेकी रहेछ। मेरो घर खुरुक्क आउनु सकिनस्? मेरो घर ड्याङड्याङ्दै खाली छ। यो आमालाई आफ्नै सम्झेर मेरो घर आएकी भए हुन्न थियो? मेरो ठाउँमा गाउँका अरू मान्छेले देखेको भए के हुन्थ्यो? बेचत हुन्न थियो? त भने टुल्की नातिनी र अन्तरे बाबु कति तनावमा बसेका छन्, तिमीहरूलाई खोजेका खोजै छन्। तिमीहरू भने यहाँ कोही नभए जसरी बिजोग देखाएर बस्ने।
आमा, त्यो टुल्कीले हामीलाई के नै खोज्थ्यो होला?
छोरी, तँ यो के भन्न खोजेकी?
आमा, त्यसले बिहे गरेर मेरो घरमा भित्रिएदेखि सुख त कहिल्यै पाइन, तर अहिले त आफ्नै मामाको घरमा छ क्यारे। अब त रमाएर पन्छी झैँ उडिरहेकी होली नि।
ज्वाला, तैँले टुल्की नातिनीलाई चिन्न सकेकी रहन्छस्, मैले पनि बुझ्न सकेकी थिइनँ टुल्की नातिनीलाई। तर मलाई त लागेको थियो तैँले टुल्की नातिनीलाई राम्रोसँग चिनिसकिस् बुझिसकिस् होला भनेर। तर तैँले पनि अहिलेसम्म टुल्की नातिनीलाई राम्रोसँग चिन्न सकेकी नै रहन्छस्।
त्यो टुल्की नातिनी तिमीहरू हराएको दिनदेखि तिमीहरूलाई खोज्न भनेर एक दिन पनि घर बसेकी छैन, भौतारेको भौतारै छ। हुन त मैले देखेकी होइन, सुनेकी मात्रै हुँ। तिमीहरूलाई खोज्न आदित्य, टुल्की, मामा पनि हिँडेका छन् रे।
आमा, तिमी यो के भन्दैछौ? साँच्चै त भन्यौ नि?
हो, मैले जे सुने त्यही भने। लच्छे, त के भएको? यस्तो इमान्दार सुशील देवी जस्तो श्रीमती पाउँदा पनि तैँले त्यसलाई चिन्न सकिनस् है? भनिन्छ नि, आफ्नो मान्छेको भन्दा पनि बाहिरको मान्छेको बढी विश्वास गर्यो भने सुन्दर घरमा आगो लाग्छ भनेर। हो, अहिले तिमीहरूको जिन्दगीमा पनि त्यही भइरहेको छ। मैले पनि मेरी छोरीको कुरा सुनेर त्यो टुल्कीमाथि निकै ठुलो अन्याय गरेकी थिएँ। त्यही पाप लागेर होला आज मलाई सबैले छोडेर गए, म एक्लै भएकी छु।
सम्धिनीज्यू, हजुरले ठिक भन्नुभयो। आफ्नो घरको मान्छेको भन्दा पनि बाहिरको मान्छेको कुरा सुनेर आज यो अवस्थामा आइपुग्यो।
ल भइगयो सम्झिन्ज्यू, अब यो कुरा यहीँ छोडिदिनुहोस्। अब हजुरहरू मेरो घरमा जानुपर्छ, अनि के गर्ने कसो गर्ने उहीँ सल्लाह गरौँला।
आमा, हामी कोही पनि जाँदैनौँ, हामीलाई कर नगर्नुहोस्।
किन जिद्दी गर्छस्? चुप्प लाएर हिँड।
आमा, मैले तिमीलाई भने त हामीलाई कर नगर भनेर। जबसम्म कमाएर त्यो लाउरेको परिवारको ऋण तिर्न सक्ने भइँदैन नि, तबसम्म गाउँ फर्किँदैन मामा। बिन्ती छ, बुझ्ने कोसिस गर।
परेको छैन मलाई केही बुझ्न पर्ने। तिमीहरूको यहाँ यस्तो पार्टीमा बसेको बिजोग देखिदेखि अब म हिँड्नु? खुर्कै हिँड।
सायद हामीलाई भगवानले पश्चाताप गर्ने मौका दिएका छन् र हामीले यो भोग्नु पनि पर्छ। आज तिमीले हामीलाई जुन अवस्थामा भेट्यौ, हामीलाई त्यही अवस्थामा छोडिदेऊ आमा। यदि तिमीले मलाई साँच्चीकै आफ्नो छोरी मान्छौ भने तिमीलाई मेरो कसम छ आमा, हाम्रो यो अवस्थाको बारेमा गाउँमा कसैलाई नभनाई।
खै छोरी, तैँले त मलाई कस्तो दुविधामा पारिस् है।
हजुरआमा, तपाईँले भने जस्तै मैले आफ्नो देवी जस्तो श्रीमतीलाई चिन्न सकेन। सायद त्यही चिन्न नसकेकै कारणले गर्दा भगवान्ले मलाई यति ठुलो सजाय दिइराख्नु भएको छ। तर भगवान्ले मलाई मात्रै सजाय दिनुभएको भए हुन्थ्यो नि, मेरो निर्दोष हजुरआमा र आमाले पनि सजाय भोग्नु परिरहेको छ। तर ठिकै छ, सबै कुरा भगवान्कै इच्छाले हुने हो। अब जे जे सहनुपर्छ भोग्नुपर्छ, भोग्न तयार छौँ र भोगी पनि रहेका छौँ।
सम्झिने हजुर, यो नाति केटो र यो ज्वालामुखीलाई सम्झाइदिनुहोस् न यसो।
खोइ मैले के सम्झाउनु र यिनीहरूलाई? यिनीहरूले जे भनेका छन् ठिकै त भनेका छन् नि।
आमा, तिमी चाहिँ धेरै जिद्दी नगरिकन खुरुक्क हामीले भनेको मान न।
ल ठिक छ, तिमीहरूले भनेको मान्छु, तिमीहरूले मैले भनेको पनि मान्नुपर्छ।
के कुरा आमा?
ला यो पैसा राख अनि छिट्टै यहाँबाट कोठा खोजेर सरिहाल।
होइन होइन आमा, भयो, पैसा पर्दैन।
ल ठिक छ, नपरे म गएर नि तिमीहरूको यो सबै कुरा गाउँमा लगाइदिन्छु। मैले भनेको नमानि है त।
ओ होइन होइन आमा आमा आमा, ल्याउ ल्याउ पैसा ल्याउ, पैसा ल्याउ आमा, म यो पैसा राख्छु। तर यो हामी यसरी बसेको कुरा चाहिँ गाउँमा गएर कसैले नभनाए आमा। मैले राखेँ त पैसा, नभनाए आमा। अब।
हजुरआमा, तपाईँले हामीलाई भेटेको कुरा टुल्कीलाई नभनिदिनुहोस् है। म अब आफै कडा मेहनत गरेर एक असल छोरा र एक असल श्रीमान बन्नेछु अनि बल्ल टुल्कीको सामु जानेछु र टुल्कीसँग माफी माग्नेछु।
हुन्छ बाबु, तेरो कुरा सुनेर मेरो मनै हर्षित भयो।
दिदी हजुर, यो नाति केटो पनि आलो काँचै छ, यो ज्वाला पनि अलिक जिद्दी छ, यिनीहरूलाई राम्रोसँग सम्झाउनु होला है। म अहिले लाग्छु हजुर।
छिटै न छिटो घर पनि आउने, कस्तो पानी पर्यो भने। ओहो नि टुल्की भान्जी, टुल्की भान्जी, पानीले लुछ्रो भयो नि। एक गिलास पानी लिएर आऊ त भान्जी, पानीले सबै भिज्यो। टुल्की भान्जी, टुल्की भान्जी, एक गिलास पानी लिएर आऊ त। कस्तो पानी परेर आज त।
मामा, दिदी त भित्र हुनुहुन्न।
दिदी हुनुहुन्न?
अनि के को रिस हो? तिर्खा त लागेको रहेछ त। देवीका पानी लिएर आइज भन्न सकिन्न? अति न उसको भान्जी चाहिँ घरमै बसिरहने जस्तो। टुल्की भान्जी पानी लिएर आउनु, लिनुहोस् पानी।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
मामा, के भयो? दिदीलाई फोन लागेन हो?
हेर न भान्जी, फोनै लागेन।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
सकि त्यो नेटवर्क नभएको ठाउँमा पुग्यो होला नि।
केही क्षणपछि पुनः प्रयास गर्नुहोला।
यस्तो पानी परेको छ, भिज्ने भयो आज भान्जी।
टुल्की, के भयो?
त्यस्तो केही पनि होइन, हिँड जाउँ।
टुल्की, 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 के भयो? टुल्की, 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 के भयो? टुल्की, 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 के भयो? टुल्की बोल न। टुल्की, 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 के भयो बोल न। टुल्की, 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 आँखा खोल न। टुल्की, आँखा खोल न। टुल्की, कोही हुनुहुन्छ? हे टुल्की, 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 के भयो बोल न। टुल्की, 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 कोही हुनुहुन्छ? हे टुल्की, टुल्की, टुल्की बोल न। टुल्की, टुल्की, के भयो? टुल्की, टुल्की, टुल्की बोल न, कोही हुनुहुन्छ? टुल्की,
नातिनी, नातिनी, हो न मेरो नातिनी, तिमीलाई के भयो नि नातिनी?
हेर्नु न आमा, हामी आउँदै थियौँ, के भयो टुल्कीलाई बाटोमा? टुल्की, टुल्की, टुल्की बोल न। टुल्की, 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 टुल्की,
नातिनी, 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 नातिनी आँखा खोल न बाबा।
टुल्की आँखा खोल न। टुल्की,
दुःख सह पीडा सह, तर हिम्मत नहार टुल्की। सत्यको बाटोमा नडगमगाई बढ्नु टुल्की। दुःख सह पीडा सह,
टुल्की,
नातिनी,
टुल्की, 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 टुल्की,
नातिनी, नातिनी।
टुल्की, टुल्की,
के भयो? तपाईँहरूले किन आत्तिनु भएको?
हामी बाटोमा आउँदै थियौँ टुल्की, तिमी एक्कासी लड्यौ टुल्की, के भयो तिमीलाई?
खोइ आदित्य, हिँड्दा हिँड्दै मलाई कस्तो एक्कासी चक्कर लागेर ढले होला, के भयो मलाई थाहै छैन।
उठ मामा बिस्तारै। टुल्की, मैले तिमीलाई कति सम्झाइसकेँ, धेरै चिन्ता नलिय, आफ्नो ख्याल राख भनेर। तिमी परिवार हराएदेखि धेरै पिर्लिँदैछौ है टुल्की। टुल्की, तिमी न त टाइममा केही खान्छौ, न त तिमी टाइममा सुत्छौ, एक्लै बाहिर टोलाएर बसिरहेको हुन्छौ। यसरी कति दिनसम्म चल्छ टुल्की भन त? आज पो म तिम्रो साथमा थिएँ, तिमीलाई केही भएन। यदि तिमी एक्लै भएको भए तिमीलाई के हुन्थ्यो?
नातिनी, आदित्य बाबुले ठिक भन्दैछन्, यति साह्रो हेलचक्राइ त गर्नु भएन नि।
म के गरौँ त हजुरआमा? उहाँहरू हराएको थाहा पाएका दिनदेखि मनमा अलिकति पनि शान्ति छैन, मन आत्तिरहेको हुन्छ। हराएको पनि यत्तिका दिन भइसक्यो, हामीले यत्रो खोजी पनि सक्यौँ, तर उहाँहरूलाई कहीँ भेट्न सकिरहेकै छैनौँ। कतै उहाँहरूले नराम्रो कदम पो।
के भन्नु कि नातिनी, चुप लाग, ल हिँड जा। उहाँहरूले नराम्रो कदम चाल्नु भएको छैन क्या नातिनी।
हजुरआमा, तपाईँलाई कसरी थाहा भयो? कतै उहाँहरूसँग तपाईँको सम्पर्क पो छ कि?
नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।
सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा।
आमा